देखिएको छ।
देखिन्छ।
अघि नै भइसक्यो।
अर्कोपट्टि पनि छ पर्खिनु, अर्कोपट्टि झन् छ।
फ्रुटीको लेदो यो।
ए फ्रुटीको
फेरि फ्रुटी पनि धेरै टाइप्सको छ नि त, यो कम्पनीको हेर्नुपर्छ।
डार्क डार्क टाइपको छ होइन यो पुरै। अब यसको चाहिँ नमुना सङ्कलन गरेर विराटमा पठाउँदैछु भनेर सरहरूले त्यहाँ मुचुल्का पठाउँदै
यो हरेकको छुट्टै कम्पनी हुन्छ,
होइन, त्यो चाहिँ नमुना सङ्कलनको लागि पठाउन आँटेको।
हजुर।
हरेकको छुट्टै कम्पनी हुन्छ क्या यो चाहिँ। अब
कति हेरिरहेको छ स्टाफले
त्यसको काम गरौँ न।
भाइलै पर्नु नि आनिसक्यो तिमीले।
स्याम्पल पहिले राजेश सरलाई चाहिँ साइन गराइहाल्छु नि त, होइन राजेश सर?
हजुर
यहाँ पनि
त्यहाँ लेदो छ भनेर मुखमा खाएपछि खानै पाउँदिनँ हौ त त्यो फ्रुटी त।
खाएर मुखमा अड्छु। चार ठाउँ छ ल पछाडि पनि छ।
होइन,
हजुर हजुर
हजुर नमस्ते, हजुर। हजुर भन्नु न।
भयो भयो
ए तपाईँले घिउको
स्ट्याम्प पर्छ
यसमा स्ट्याम्प दाइ पर्छ पर्छ।
बारेमा रिपोर्ट गर्नुभएको रहेछ होइन? के कस्तो घिउ कस्तो भयो अरे, के भयो अरे, मलाई भर्खर
यहाँ लगाइदिनु उल्टो भएको।
सर, यो कहाँ कहाँ पठाइन्छ यो स्याम्पल अब?
यो स्याम्पल सबै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरको प्रयोगशालामा।
हजुरहरू त उतैबाट आउनुभयो कि सुनसरीबाट?
हामी सुनसरी खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरी।
हजुर। हजुरको नाम चाहिँ?
मेरो नाम सङ्गम दाहाल, म खाद्य अनुसन्धान अधिकृत तथा कार्यालय प्रमुख अहिले यस डिभिजन कार्यालयको।
के हुन्छ अरे? ए क्रिसमस डेरी चाहिँ अब कहाँबाट ल्याउनु त्यो पसलको फोन नम्बर छ, मलाई दिनु सक्नुहुन्छ?
यसको अब आउन जाँचको रिपोर्ट आउन कति समय लाग्छ?
नर्मल्ली हेर्ने हो भने विराटनगरको ल्याब एकदमै व्यस्त ल्याब भएकोले गर्दा
गाउँको डेरीहरूले त्यो प्याक गरेको घिउ हो,
प्रायः जसो 15 दिन जस्तो चाहिँ लाग्ने नै गर्छ। तर यो चाहिँ उजुरीको केस भएकोले गर्दा अलिकति हामी पनि समन्वय गरेर भर्सक छिटो गरिदिनु भन्ने अनुरोध गर्छौँ हामी।
कहाँनिर हो यो?
कुन चाहिँ हामीले फोटो खिच्नुपर्ने हो?
यहाँ मैले लेखिसकेकै छैन, त्यो भर्खर सुरु गर्दैछु त्यो लेख्न चाहिँ। एउटा त्यो खुलाउने प्लस एक्स्ट्रा यो कति छ नि त्यो खुलाउने हो हामीले।
30वटा हुन्छ।
ठिकै छ, अहिले एकचोटि साइन गर्ने बेला दिउँ न त।
त्यही ब्याचको रहेछ।
यो फ्रुटी पहिला अलिक ठुलो हुन्थ्यो क्या, अहिले घट्दै घट्दै यो छोटो भएको कि यत्रै हुन्थ्यो?
सानो
यो सानो प्याक हो नि त।
ए 15 रुपियाँ।
के दाइ, 5 वर्ष केटाकेटी खाइसक्दैन? मेरो छोराले उता आधी लिटरको एकैछिनमा सक्छ।
ए ल ल, देखिएको छ।
देखिन्छ।
अघि नै भइसक्यो।
अर्कोपट्टि पनि छ पर्खिनु, अर्कोपट्टि झन् छ।
फ्रुटीको लेदो यो।
ए फ्रुटीको
फेरि फ्रुटी पनि धेरै टाइप्सको छ नि त, यो कम्पनीको हेर्नुपर्छ।
डार्क डार्क टाइपको छ होइन यो पुरै। अब यसको चाहिँ नमुना सङ्कलन गरेर विराटमा पठाउँदैछु भनेर सरहरूले त्यहाँ मुचुल्का पठाउँदै
यो हरेकको छुट्टै कम्पनी हुन्छ,
होइन, त्यो चाहिँ नमुना सङ्कलनको लागि पठाउन आँटेको।
हजुर।
हरेकको छुट्टै कम्पनी हुन्छ क्या यो चाहिँ। अब।
बोल्नुपर्ने हो।
तपाईँ चाहिँ ग्राहकको रूपमा खरिद गर्नुभयो, घरमा लानुभएको थियो कि यहीँ?
हजुर हजुर। भन भन्दा नि धनकुटा हामी काम विशेषले निस्किनु पर्ने थियो।
हजुर।
अनि मलाई लाग्छ 12 बजेको टाइममा होला, बहिनीलाई लिनु पठाएँ, म यहाँनिर थिएँ।
अँ। हजुर।
लिएर आउनु भइसके पछाडि माथि धनकुटा पुगेर हामीले खायौँ।
उहुँ।
खाँदा त्यो चोक्टाहरू अड्के जस्तो भयो कि मुखमा। अनि हेर्दाखेरि चाहिँ त्यो कालो लेदो थियो।
उहुँ।
त्यस पछाडि मैले त्यो सफा टावेलमा बिछ्याएर अनि तपाईँको काँचको ग्लासमा त्यसलाई सारेर हेर्दाखेरि चाहिँ अब कालो हुनु पहेँलो हुनुपर्ने कालो पनि थियो। त्यो कुराहरू चाहिँ भयो।
पिउनु पनि भएको थियो।
हजुर हजुर, खाएँ, 2-3 घुटी चाहिँ त्यो खाएँ। खाइसके पछाडि चाहिँ थाहा भयो। अनि त्यो हो, त्यस्तो चाहिँ भयो हिजो।
त्यसपछि तपाईँले यो सामान कहाँ पठाउनु मेयर साहबले?
मैले त्यस पछाडि के गर्ने भन्ने कुरा मलाई खाद्यान्न तथा गुण विभागमा चाहिँ तपाईँको भन्ने भन्ने चाहिँ यो खालको त्यो उयो थियो र मैले कल गरेँ, कल रिसिभ भएन। मैले विराटनगरमा सिधै गरेको थिएँ। त्यस पछाडि हाम्रो मेयरज्यूलाई फोन गरेँ, मेयरज्यू अलिक व्यस्त हुनुहुन्छ थियो होला, कल रिसिभ भएन। त्यस पछाडि मैले काठमाडौँ प्रहरीलाई खबर गरेँ, काठमाडौँले इलाकालाई गर्नु भन्नुभयो, इलाकालाई खबर गरेँ, धरानमा कल रिसिभ भएन। त्यस पछाडि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको धरान उपमहानगरको सभापति हुनुहुन्छ सरिम तामाङज्यूलाई चाहिँ के गर्ने त भनेर भन्दाखेरि भरे त्यो लिएर आउनुहोस्, हामी यहाँनिर लगेर त्यो दोकानमा जानुपर्छ भनेर चाहिँ त्यस पछाडि आएर मैले बेलुका फेरि मेयरज्यूलाई भेटेर उहाँले चाहिँ नगरपालिकामा इन्फर्म गराउनु भएपछि अहिले सरहरूले आएर चेक गर्दै हुनुहुन्छ। त्यस्तै भएको छ।
त्यो जुन अहिले हामीले त्यो गिलासमा हेऱ्यौँ नि, त्यो चाहिँ नयाँ फ्रुटि खोलेर हेरेको कि तपाईँले पिएकै त्यो धन?
मैले खाएको चाहिँ मैले बोकिरहेको।
ए, त्यो उतैबाट लिएर आउनु?
हजुर हजुर, हुन्छ, हस्, धन्यवाद।
त्यति नै 11-12% जोड्नु हुँदो रहेछ क्या।
हजुरको नाम? सर हजुरको नाम?
मेरो नाम राजेश श्रेष्ठ।
राजेश श्रेष्ठ।
हजुर, तपाईँको होइन 195 इन्टु 1.6 तपाईँहरूको
04।
डेटभित्रकै सामान हो कि सर?
हजुर। डेट एक्सपायर भएको अवस्था छ भने त ल्याबमा परीक्षणै हुँदैन।
तपाईँको 4मा बनेको छ अस्ति होइन, अप्रिलमा बनेको।
यदि डेट एक्सपायर भएको छ भने
एक्सपायर भयो भने त हामी यहीँ ड्यामेज गरिदिइहाल्छौँ नि।
त्यो ल्याबसम्मै पुग्दैन।
यसको एक्सपायरी डेट कहाँ लेखेको हुन्छ?
पछाडि 9 मन्थ लेखेको हुन्छ क्या यस्तोमा, बेस्ट बिफोर 9 मन्थ भनेर क्या।
त्यस्तो लेखेको, अँ त्यस्तो लेखेको हुन्छ। अस्ति जनवरी, फेब्रुअरी, मार्च, अप्रिलमा भन्यो, May, June, July, August, September, October, November, December, January.
अप्रिलमा May जुन
Dharan कति नम्बर वडा पर्छ अरे?
त्यो 4 महिना महिनामा गएर सकिने हो।
11, मे जुन जुलाई अगस्त सेप्टेम्बर डिसेम्बर जनवरी, तपाईँको 25को 1मा सकिने हो।
अर्को जनवरी, कमिङ जनवरीसम्म रहेछ, 25को।
तर यस्तो
13/23मा सकिनु भनेको 25 जनवरी 23मा सकिने
23मा सकिने।
यो बाँच्नु।
सर यो चाहिँ यहीँ फुटाएको तपाईँहरूले पनि फुटाउनु भएको कि के हो यो?
ब्याचमा चाहिँ यहाँ मिलिसक्यो, यहीँ पुरै।
होइन सर, हामीले पाउँदैखेरि यो फोडिएको अवस्थामै थियो, फोडिएको अवस्थामा थियो।
हजुर। ए ए हजुर।
त्यस कारणले गर्दा के हुन्छ भने फोडिएको अवस्थाकोमा चाहिँ हामी यसैलाई यकिन गर्न मिल्दैन होइन, त्यो हाम्रो प्रोटोकलमै छैन। त्यस कारणले गर्दा हामी के गर्छौँ, यो जुनमा समस्या भेटिएको भनेर उहाँले उजुरी गर्नुभएको छ त्यही ब्याच नम्बरको अरू नमुना हामी सङ्कलन गर्दा ल्याबमा पठाउँछौँ र एउटामा समस्या आउँदा त्यो ब्याचको अरूमा पनि समस्या आउने चान्स चाहिँ एकदमै उच्च हुने हुँदाखेरि हामी चाहिँ त्यही ब्याचको र सकभर सोही विक्रेताकोबाट चाहिँ हामी नमुना सङ्कलन गर्छौँ र सँगसँगै हामीले त्यो ब्याचदेखि
अह।
आउनुभयो?
बाहेक अर्को एउटा अतिरिक्त ब्याच पनि हामीले
आउनुभयो?
अब यो ब्याच चाहिँ कति दोकानमा
चेकको लागि हामी पठाउँदैछौँ।
त्यसमा 5 मिनट जति लाग्छ, 5-10 मिनट जति
पुगेको होला त?
यो म्याद
हामी
लाग्छ ल यहाँबाट
पनि गुज्रेको छ सर, यो छैन सर?
त्यही भएर चाहिँ डिलर पनि गरेर होइन, डिलरमा पनि यसलाई चाहिँ रोकाएको छ।
अब सिद्धिएपछि अनि निस्किन्छ।
जस्तै अब यो ब्याचको आज हामीले नमुना उठायो, उजुरी जुनमा आएको छ, यो ब्याचको हामीले नमुना लाने प्लस यहाँ जति पनि स्टक छ हामी त्यसलाई गन्ती गरेर हाम्रो खाद्य नियमावली बमोजिमको जुन अनुसूची 8 भन्छ त्यो भरि स्वयं यस पसल सञ्चालकलाई नै चाहिँ हामी उहाँको जिम्मामा छोडेर जान्छौँ रोक्का राखेर।
ए त्यो चाहिँ बिक्री गर्न पाइएन।
बेचबिखन गर्न पाइएन, त्यो चाहिँ रोका अवस्थामा रहन्छ र यो रिपोर्ट आए पश्चात कस्तो खाले रिपोर्ट आउँछ त्यही अनुसारको हामी कारवाही प्रक्रियालाई चाहिँ अगाडि बढाउँछौँ।
अह।
यो म्याद पनि गुज्रेको छैन भनिएको छ यस।
यसको म्याद गुज्रेको छैन।
जस्तो यो हेर्दाखेरि चाहिँ जस्तो प्याकेटभित्रै देखिन्छ नि जुन खालको लेदोहरू, यो त विक्रेता दोषी हुन्छ अथवा कम्पनी दोषी हो सर, के देखिन्छ यसमा?
हजुर, यसमा विक्रेताको त कुनै हातै हुँदैन।
हुँदैन होइन?
विक्रेताले त यति विश्वासले राख्नुभएको हुन्छ कि मैले खरिद गरेको सामानको डेट अझै छ, उपभोग्य मिति अझै छ भन्ने विश्वासले राख्नुभएको हुन्छ।
अँ। अँ।
त्यस कारणले गर्दा उहाँको कुनै दोष हुँदैन। यदि म्याद गुज्रिसकेपछि पनि उहाँले बिक्री वितरण गर्नुहुन्छ भने त्यो विक्रेताको दोष हो, नत्र त्योभन्दा अगाडि विक्रेताको दोष रहँदैन।
अँ। अँ।
यसमा
भनेपछि भोलि यदि यसमा ल्याब परीक्षणमा त्यही खालको चाहिँ
कैफियत आयो भने
कैफियत आयो भने कारवाहीको भागीदार कम्पनी हुनु पर्यो।
कारबाहीको भागीदार कम्पनी हुन्छ।
अँ।
तर यहाँनिरबाट हामीले नमुना सङ्कलन गरेको छौँ, हामीलाई केही आवश्यक सहयोग चाहियो भने सहयोगको लागि चाहिँ हामी सरलाई बोलाउन सक्छौँ।
हजुर। अँ।
उहाँलाई कारबाहीको प्रोसेसमा चाहिँ अगाडि लगिँदैन। यही सेल्फमा पनि राख्न सक्नुहुन्छ, जनाएर चाहिँ राख्नु पर्यो,
ल ठिक छ। ए ल।
जनाएर राख्नु।
कस्टमरले देख्नु पर्यो होइन। सरकारी कामकाज सरकारी प्रक्रिया होइन, मान्छेको बोलीको भन्दा पनि कागजको विश्वास हुँदो रहेछ क्या।
हजुर हजुर। हजुर, अब भर्खर सिक्दैछु।
हुन्छ सर, त्यो एउटा चाहिँ
तपाईँले त्यो एउटा कुरा चाहिँ मलाई पनि थाहा भयो, मलाई यसो थाहा थिएन क्या यो चाहिँ।
त्यो लेखेरै राखिदिनु भयो भने यहाँ मेरो छ भनेर देखाउँदाखेरि त्यो हो नि त विश्वास भनेको नि होइन।
हुन्छ, त्यो त भइहाल्छ
भर्खर दर्ता गर्नु भएको छ।
मै हामीले त दर्ता गर्ने हो, मै हो क्या त्यो दर्ता गर्ने।
हामीले त्यो अरू ब्याच नम्बर भएको त बेच्न पाइयो
भयो, त्यही सोध्न आँटेको थिएँ, त्यो चाहिँ म हाल्नु।
अरू ब्याच नम्बरको भएको बेच्न पाइयो
फुटीको।
भइगयो,
अनि
भइगयो होइन? SUK 028।
Bhanumati supplies हो,
यो चाहिँ एउटा यहाँ धरान
यस्तो डिलर तपाईँले कहाँबाट लिनुहुन्छ?
भानुमति सप्लाइज यो भनेको टक्क तपाईँको त्यो यता जानु के अरे माछा भट्टी फर्केर जानु पर्छ।
11 कल्याणचोकको डिपार्टमेन्ट स्टोरमा यो हिजो खरिद गर्नुभएको रहेछ र त्यो चाहिँ
यसलाई सही गर्नु त तपाईँले
यो फ्रुटीमा लेदो भेटे पछाडि अहिले अनुगमन टोली आएर यो स्थलगत रूपमा मुचुल्काहरू गर्दै
छाप पनि पाइन्छ।
यिनीहरू
हुनुहुन्छ। र यो चाहिँ कम्पनी साउथ एसियन बेभरेजेस प्राली
200 ml into 4 चाहिँ
बिन्दाबासिनी गाउँपालिका वार्ड नम्बर 1 पर्सा जिल्लाको कम्पनी रहेछ यो।
होइन होइन, हामीले राखौँ न काम ए त्यहाँभित्र छ। ए ल हुन्छ।
मटर सुगर म्याङ्गो पल्प।
ओडीहरू पनि बेच्छ नि, ओडी AK-48।
ए माझी दाइ, माझी दाइ, माझी दाइ
माझी हाम्रो यसको अध्यक्ष हौ।
अहिले डिलर।